नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। गुल्मीका 20 सरकारी कार्यालयमा प्रशासनको छड्के, परिचय पत्र र पोसाक नलगाउने धेरै। रेसुङ्गा नगरपालिकाद्वारा सत्यवतीलाई नगद रु 3 लाख हस्तान्तरण, पीडितको साथमा रहेको दावी। एलपी ग्यासको प्रति सिलिन्डर 25 रुपैयाँ घट्यो, हवाई इन्धनको मूल्य यथावत राखिएको निगमको दावी। र सबिना र गोविन्द बने आइटिएफ उत्कृष्ट वर्ष खेलाडी। समाचार अब विस्तारमा। जिल्ला प्रशासन कार्यालय गुल्मीले जिल्लामा रहेका सरकारी कार्यालयको छड्के अनुगमन गरेको छ।
प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलको निर्देशनमा प्रशासकीय अधिकृत लक्ष्मण पाण्डे र उद्धव पन्थी सहितको टोलीले अनुगमन गरेको हो। जिल्ला प्रशासन कार्यालय गुल्मीको कार्यालयहरूमा सुशासन सेवा प्रवाह भरपर्दो बनाउने कार्ययोजना रहेको उल्लेख गरिएको छ। जसअनुसार नियमित कार्यालय निरीक्षण गरी राष्ट्रसेवक कर्मचारीहरूलाई अनुशासित र मर्यादित बनाउन अनुगमन थालिएको प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले दावी गर्नुभएको छ। टोलीले जिल्लाका 20वटा सरकारी कार्यालयहरूको अनुगमन गरेको जिल्ला प्रशासन कार्यालय गुल्मीले जनाएको छ। अनुगमनको क्रममा कार्यालय प्रमुख कार्यालयमा उपस्थित भएको तर हाजिर नगरेको कार्यालयहरूमा 267 जनाको दरबन्दी मध्ये 168 जना मात्रै कार्यरत भएको पाइएको प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले जानकारी दिनुभएको छ। त्यस्तै 39 जना कर्मचारीहरू काज र बिदामा रहेको अनुगमनको समयमा कार्यालयमा 28 जना कर्मचारी अनुपस्थित रहेको पाइएको छ। 11 जना कर्मचारीहरू तोकिएको पोसाकमा नभएको र अधिकांश कार्यालयका कर्मचारी परिचय पत्रमा उपस्थित नभएको फेला पारिएको पाण्डेले बताउनु भएको छ। अनुगमन टोलीले पूर्वाधार विकास कार्यालय गुल्मी, राष्ट्रिय पुनर्निर्माण जिल्ला कार्यान्वयन इकाइ, जिल्ला हुलाक कार्यालय, घरेलु तथा साना उद्योग विकास समिति, शिक्षा विकास तथा समन्वय इकाइ, जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयको अनुगमन गरिएको प्रशासकीय अधिकृत उद्धव पन्थीले जानकारी दिनुभएको छ। त्यस्तै मदन भण्डारी राजमार्ग स्वास्थ्य कार्यालय, नेपाल विद्युत प्राधिकरण मालपोत कार्यालय, कृषि ज्ञान केन्द्र, खानेपानी तथा सरसफाई डिभिजन कार्यालय, नापी कार्यालय, भेटनरी अस्पताल, पशु सेवा विज्ञ केन्द्रको सम्पर्क कार्यालय, डिभिजन वन कार्यालय, आयुर्वेद स्वास्थ्य केन्द्र, कफी, मकै र सुन्तला जोन कार्यालय र गुल्मी अस्पतालको अनुगमन गरिएको पन्थीले बताउनु भएको छ। टोलीले पहिलो पटक कर्मचारीहरूलाई सुझाव मात्रै दिएको उल्लेख गरेको छ। झुक्क्याएर अनुगमन गरिने भएकाले यो अवस्था कार्यालयहरूमा दोहोरिए कारबाही गरिने प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले दावी गर्नुभएको छ।
गुल्मी जिल्लाको सत्यवती गाउँपालिकाका पहिरो पीडितलाई रेसुङ्गा नगरपालिकाले नगद रु 3,01,000 रुपैयाँ सहयोग हस्तान्तरण गरेको छ।
सहयोग रकम हस्तान्तरण गर्न रेसुङ्गा नगरपालिकाका नगर प्रमुख दिल्लीराज भूषाल, उपप्रमुख सीता भण्डारी, प्रशासकीय अधिकृत भक्तिराम मरासिनी तथा वडा अध्यक्षको टोली सत्यवती पुगेको हो। रेसुङ्गा नगरपालिकाका नगर प्रमुख दिल्लीराज भूषालले सहयोग रकम हस्तान्तरण गर्दै सत्यवती गाउँपालिकाको दुःखप्रति रेसुङ्गा नगरपालिका पनि साथमा रहेको भन्दै घाउमा मलम लगाउने काम गरेको बताउनु भएको छ। तर पनि सत्यवती गाउँपालिकालाई आगामी दिनमा के सहयोग गर्नुपर्ने हो, हामी तपाईहरूको साथमा रहेका छौँ भन्दै भूषालले सान्त्वना व्यक्त गर्नुभएको छ। सहयोग रकम बुझ्दै गाउँपालिकाका अध्यक्ष पारिश्वर ढकालले धन्यवाद दिँदै विस्थापित परिवारको लागि व्यवस्थापन गर्न चुनौती रहेको बताउनु भएको छ। यस्तै गुल्मी यातायात प्रणाली गुल्मीद्वारा नगद 51,000 सहयोग भएको छ।
गुल्मी जिल्लाको सत्यवती गाउँपालिका वडा नम्बर 3 ठुलो लुम्पेकको बस्ती पहिरोको दीर्घकालीन जोखिममा रहेको भूगर्भविदहरूले औल्याएका छन्।
उक्त ठाउँमा आवास क्षेत्र बनाउन नमिल्ने देखिएको छ। खानी तथा भूगर्भ विभागबाट अध्ययनका लागि गएको टोलीले गाउँ जोखिमपूर्ण अवस्थामा रहेको औँल्याएको बताइएको छ। विभागका राजेन्द्र आचार्य र सुलभ कायस्थको टोलीले शनिबारदेखि पहिरो प्रभावित गाउँमा पुगेर अध्ययन गरिरहेको छ। कमजोर चट्टान अवस्थित सडक निर्माण, स्लोप जमिन रहेकाले बस्ती जोखिमपूर्ण रहेको टोलीले जनाएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको पहलमा प्रभावित क्षेत्रमा शुक्रबार टोली पुगेको हो। मंगलबारदेखि वडा नम्बर 4 लिम्घामा अध्ययन गर्ने जनाएको छ। गाउँ अनुसार फरक फरक कारण देखिएका छन्, टोलीमा संलग्न आचार्यले भन्नुभएको छ। पहाडको स्लोप जता फर्केको छ त्यतै चट्यान फर्किएको देखिएको छ, जुन पहिरोका लागि बढी सधैँका लागि जोखिमपूर्ण भूगोल रहेको उहाँले बताउनु भएको छ। लुम्पेका धेरै बस्ती र जंगल क्षेत्र समेत सामान्य पानीले बग्ने खालको कमजोर माटो र कमजोर चट्टान रहेको उहाँले बताउनु भएको छ। त्यस्तोमा अझ बढी जोखिम हुन्छ उहाँले भन्नुभएको छ। त्यहाँका धेरै बस्ती त्यस्तै स्थानमा रहेका छन्। त्यहाँ बस्ती स्थानान्तरण गर्नुपर्ने टोलीले सुझाव दिएको छ। 3 दिनमा लुम्पेका पल्लो खोला, गिजाकोट डाँडा लगायत कसिङ थलामा अध्ययन सकेको छ। पहिरोले बढी प्रभावित सिङदी, थुम्का, गसकोट, ढुङ्गा चल्ने लगायतका बस्तीमा अध्ययन हुँदैछ। पहिरोका कारण ठुलो लुम्पेका 371 विस्थापित भएका थिए भने 5 जनाको मृत्यु भइसकेको वडाध्यक्ष रुगबहादुर राणाले बताउनु भएको बुझिएको छ। अध्ययन टोलीले अध्ययन सकेको बस्ती जोखिमपूर्ण देखिएको उहाँले बताउनु भएको छ। पहिरो नगएको क्षेत्र समेत जोखिमपूर्ण देखिएको छ उहाँले भन्नुभएको छ। पहिरो क्षेत्रमा त समस्या छँदैछ, पानी पर्न नरोकिएकाले विस्थापितको बसाई व्यवस्थापन जटिल बन्दै गएको उहाँले बताउनु भएको छ। गाउँपालिकाका अध्यक्ष पारिश्वर ढकालका अनुसार लुम्पेकमा अहिलेसम्म 17वटा टहरा निर्माण गरेर 40 परिवारलाई विस्थापन गरिएको बताउनु भएको छ। अझै 300 बढी परिवार स्थानीय धरमपुर माध्यमिक विद्यालयमा रहेको उहाँले बताउनु भएको छ। केही परिवार जोखिम भए पनि आफ्नै घरमा बस्न थालेको उहाँले बताउनुभयो। घर नजिक धेरै पहिरा गएकाले हामीले अझै बस्नुहोस् भन्न सकेको अवस्था छैन उहाँले भन्नुभएको छ। पहिरो पीडितका लागि राहत सङ्कलनबाट ठुलै सहयोग पुगेको भए पनि विस्थापितको बसाई व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको उहाँले बताउनु भएको छ।
पाल्पा जिल्लाको तिनाउ गाउँपालिका वडा नम्बर 5 कोलडाँडावासी एक महिनादेखि अध्यारोमा बस्न बाध्य भएका छन्।
सोतीखोला लघु जलविद्युत आयोजनाको कुलोमा पानी बन्द भएपछि विद्युत आपूर्तिमा समस्या भएको छ। कोलडाँडाका 245 परिवार अँध्यारोमा बस्न बाध्य भएका छन्। असार 21 गते यता परेको वर्षाका कारण विभिन्न ठाउँमा पहिरो खस्दा कुलो पुरिएपछि पानी सञ्चालन बन्द भएको हो। श्रमदानबाट मर्मत गरिए पनि पहिरोका कारण पटक पटक कुलो पुरिँदा समस्या भइरहेको लघु जलविद्युत आयोजनाका व्यवस्थापक गणेश राजकोटीले जानकारी दिनुभएको छ। कुलो मर्मत गरेर विद्युत आपूर्ति गरिने उहाँले बताउनु भएको छ। विक्रमसम्म 2064मा आयोजना निर्माण गरिएको हो। विद्युत आपूर्ति बन्द हुँदा कुटानी पिसानी गर्न, रेडियो, टेलिभिजन, कम्प्युटर चलाउन र मोबाइल चार्ज गर्न समेत समस्या भएको स्थानीयहरूले दुखेसो पोखेका छन्।
बसाइसराईको कारण गाउँमा बाँझो रहेको जमिनको सदुपयोग गर्ने र आय आर्जन वृद्धि गर्ने लक्ष्यका साथ बागलुङ जिल्लाको एक सहकारीले व्यावसायिक रूपमा कफी खेती सुरु गरेको छ।
जिल्लाको जैमनी नगरपालिका 4 सर्कुवामा रहेको साना किसान कृषि सहकारी संस्थाले बाँझो जमिनमा कफी खेती अध्ययन गर्न थालेको छ। तत्कालका लागि सकुरुवामा रहेको 25 रोपनी जमिनमा कफीका बिरुवा लगाइएको छ। सहकारीको कार्यक्षेत्रभित्र रहेका सबै बाँझो जग्गालाई सदुपयोग गरी व्यावसायिक कफी उत्पादन गर्ने अभियान थालिएको सहकारीका अध्यक्ष लीलादेवी थापाले जानकारी दिनुभएको छ। गाउँ छाडेर तराईका भूभाग तथा सहर बजारमा बसेकाबाट सहकारीले प्रति रोपनी प्रति वर्ष 1200 रुपियाँका दरले भाडा उपलब्ध गराउने गरी जग्गा लिएको हो। 20 वर्षका लागि जग्गा सदुपयोग गर्ने सम्झौता गरेर कफी खेती थालिएको थापाले बताउनु भएको छ। पहिलो वर्ष भएकाले स्थानीय किसानले उत्पादन गरेका कफीका बिरुवा सरकारी दर रेटका आधारमा नै खरिद गरेर सहकारीले बाँझो खेतबारीमा लगाएको छ। अहिले हामीले 25 रोपनी जग्गामा जमिन लिएका छौँ, यो सुरुवात मात्रै हो, अध्यक्ष थापाले भन्नुभएको छ। यो अभियानलाई वडाभरिको बाँझो जमिन प्रयोगमा आउने गरी सशक्त बनाउँदछौँ उहाँले भन्नुभएको छ। आगामी वर्ष आफ्नै नर्सरी बनाएर बिरुवा उत्पादन गरेपछि थप क्षेत्र विस्तारको काम गरिने थापाले बताउनु भएको छ।
प्रदेश नम्बर 5 को बाँके जिल्लामा रासायनिक मलको अभाव हुँदा किसानहरू मर्कामा परेका छन्।
रासायनिक मल खरिदको लागि दैनिक सयौं किसान नेपालगञ्जस्थित कृषि सामग्री कम्पनी पुग्ने गरे पनि मलको मौजदात सकिएका कारण उनीहरू रित्तो हात घर फर्किन बाध्य भएका छन्। बाँकेमा रासायनिक मल खरिद बिक्रीको जिम्मेवारी पाएको कृषि सामग्री कम्पनीमा किसानको माग बढी हुने बेला रासायनिक मलको मौजदात रित्तिएपछि कृषक समस्यामा परेको कार्यालयका निमित्त प्रमुख रमेश पौड्यालले जानकारी दिनुभएको छ। पौडेलका अनुसार एक दिन मात्रै 1000 बोरा युरिया मल जिल्लाका 76वटा सहकारीलाई वितरण गरेपछि अब मौजदात सकिएको बताउनु भएको छ। आर्थिक वर्ष 2076-77 का लागि मल आयात गर्न ढिलाइ हुँदा अभाव सिर्जना भएको स्रोतले जनाएको छ। केन्द्रबाट मल नआएपछि जिल्लामा अभाव भएको छ। कृषि सामग्री कम्पनीको केन्द्रीय कार्यालयको नयाँ आर्थिक वर्षका लागि मल खरिद गरिसके पनि भदौ पहिलो हप्ता मात्र नेपालगञ्ज आइपुग्ने पौडेलले जानकारी दिनुभएको छ। धान रोपेको 21 दिनपछि किसानलाई युरिया मल आवश्यक पर्छ। यो बेला मल नपाउँदा कृषक उत्पादन कम हुने चिन्तामा रहेको कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सागर ढकालले जानकारी दिनुभएको छ। ढकालका अनुसार बाँकेमा करिब 97% कृषकले धान रोपिसकेका छन्।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा समायोजन गरेको छ। निगमका अनुसार पेट्रोलमा प्रति लिटर 1 र डिजेल मट्टीतेलमा 50 पैसा मूल्य बढेको छ।
एलपी ग्यासको भने प्रति सिलिन्डर 25 रुपियाँ घटेको छ। नयाँ मूल्य अनुसार 109 रुपियाँ प्रति लिटर र डिजेल र मट्टीतेल 97 रुपियाँ प्रति लिटर कायम भएको छ। एलपी ग्यासको खुद्रा बिक्री मूल्य 1375 रुपियाँ प्रति सिलिन्डर कायम गरिएको छ। हवाई इन्धनको हकमा खुद्रा बिक्री मूल्य यथावत राखिएको निगमले जानकारी दिएको छ। निगमले आर्थिक वर्ष 2075-76मा एलपी ग्यासका करिब 6 अर्ब रुपियाँ नोक्सानी बेहोरेको थियो, जसको कारणले अहिलेसम्म स्वचालित मूल्य प्रणाली अनुसार मूल्य समायोजन हुन सक्ने अवस्था आएको थिएन। मूल्य समायोजन गरेपछि अब वीरगञ्ज नाकामा नेपालतर्फका मूल्य रक्सौलको तुलनामा पेट्रोल र डिजेलमा प्रति लिटर क्रमशः 14 रुपियाँ 37 पैसा र 15 रुपियाँ 47 पैसा सस्तो रहेको निगमका प्रवक्ता वीरेन्द्र गोहितले जानकारी दिनुभएको छ।
अन्त्यमा आए खेल समाचार। नेपाल अन्तर्राष्ट्रिय तेक्वान्दो महासंघले वर्षको उत्कृष्ट खेलाडीको रूपमा सबिना श्रेष्ठ र गोविन्द खत्रीलाई सम्मानित गरेको छ।
वर्ष 2075मा उत्कृष्ट प्रदर्शन गरेको आधारमा महिलातर्फ सबिना श्रेष्ठ र पुरुषतर्फ गोविन्द खत्रीलाई सम्मानित गरेको हो। यस्तै महासंघले अन्य विधामा पनि सम्मान प्रदान गरेको छ। सम्मानित हुनेमा उत्कृष्ट प्रशिक्षक उमेश रस्थला बन्नु भएको छ भने आउट स्ट्यान्डिङमा खेलाडीहरूमा विजय श्रेष्ठले पुरस्कार पाउनु भएको छ। यस्तै उत्कृष्ट जिल्ला रोल्पा बनेको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीका 20 सरकारी कार्यालयमा प्रशासनको छड्के, परिचय पत्र र पोसाक नलगाउने धेरै। रेसुङ्गा नगरपालिकाद्वारा सत्यवतीलाई नगद रु 3 लाख हस्तान्तरण, पीडितको साथमा रहेको दावी। एलपी ग्यासको प्रति सिलिन्डर 25 रुपैयाँ घट्यो, हवाई इन्धनको मूल्य यथावत राखिएको निगमको दावी। र सबिना र गोविन्द बने आइटिएफ उत्कृष्ट वर्ष खेलाडी। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।